Mother also, young children left at home दुईटा। अनि त्यो ड्राइभरलाई मलाई आज अलिकति गाह्रो छ, प्लिज मलाई पहिला पुऱ्याइदेऊ न है भन्यो भने उसले जानी जानी लास्ट पुऱ्याउँथ्यो है। अनि त्यो रिङ रोडको बाटोमा बम्प्स थियो, त्यो बाटोमा अलिक बिस्तारै गर न भने बेसरी झन् गरिदिन्थ्यो होइन। भनेपछि सिम्पल चुनौतीहरू के च्यालेन्जेसहरू for a woman, because you are a young mother, you go through periods, तपाईँ लेट आवर्स गइराख्नु भएको छ, बुहारी मान्छे घर आउने रातिको 12 बजेपछि, त्यो पनि छ अर्को च्यालेन्जहरू। बाथरुमको च्यालेन्ज थियो, कमन बाथरुम मेल र पुरुषको एउटा कमन डरबाट जान पर्ने, युरिनरी बाहिरै हुन्थ्यो, कहिलेकाहीँ पुरुष बाथरुम युज गरेर पनि महिलाले त्यो हेरेर जानु पर्थ्यो। हामीले जुक्ति निकालेर महिलाभित्र छ भन्ने एउटा साइनबोर्ड राखेर राख्न लाइन लाइन अनेक थरी थियो। युरिन इन्फेक्सन भयो, किनभने पानी धेरै खायो भने बाथरुम जानुपर्छ, bathroom is so common, let me not drink water भनेर पानी नै नखाँदा मेरो 3 चोटि युरिनरी ट्र्याक्ट इन्फेक्सन भएको छ नेपाल टेलिभिजनमा। सिंहदरबार बिचरा आज आरतीजीले धेरै योगदान पुर्याउनु भएको छ है, सिंह आज हाम्रो नेपाल टेलिभिजनलाई बचाउनलाई अस्तिको आन्दोलनबाट। सो यस्ता यस्ता चुनौतीहरू हुन्छन्, यस्तै किसिमको चुनौतीलाई ओभरकम गरेर आज यहाँ पुग्नु भएको छ। छोटो बिट्विन 3 to 5 minutes आरतीजीबाटै सुरु गरेँ।
एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ र उहाँले जुन चाहिँ नि इन्फ्रास्ट्रक्चरले दिएको समस्याको कुरा उठाउनु भयो, हामी अलिक भाग्यमानी भयो सायद उहाँहरूको यो समस्या देखेर उहाँहरूले गरेको पहलले हामी जाँदा अलिक सुधारिसकेको अवस्था, शौचालयको दृष्टिकोणले होस् अथवा सवारी साधनको दृष्टिकोणले होस् अलिक फरक अवस्था थियो। तर आजको दिनमा पनि र एउटा पत्रकार भएर अथवा जुनसुकै पेसामा घरभन्दा बाहिर निक्लेर काम गर्ने सन्दर्भमा हामीले भोग्नुपर्ने चुनौती मैले मेरो व्यक्तिगत र समग्रतामा थोरै केही पोइन्टहरू चाहिँ उठाउन चाहन्छु। सबैभन्दा पहिला त हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि आजको दिनमा पनि गर्छ र त्यसले कहिले।